श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। वंशी विभूषितकरा नवनीरधावा पीताम्बराधरुणबिम्बफलाधरुष्टान् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट सदा झैँ आज पनि हामी यिनै कालसर्प सम्बन्धीका विविध प्रश्नोत्तर कार्यक्रम लिएर उपस्थित भएका छौँ। म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक कार्यक्रम सञ्चालक आयुष नरेलाको तर्फबाट जय श्री राधेको अभिवादन। हामीले यसै कालसर्प कति प्रकारका हुन्छन् अथवा कुन कालसर्पको आफूलाई सिम्टम्स कुन देखिएको हुन्छ अनि कालसर्पको शान्तिको विधान के रहेको छ, कस्ता प्रकारका समस्याहरूबाट आफू गुज्रित रहेको हुन्छ कुन साल कालसर्पको प्रभावले भनेर समस्त प्रश्नहरूको हामी उत्तर गर्दै गर्दै आज पनि हामी उपस्थित भएका छौँ। कालसर्प 9वटा र 12वटा रहेका छन् भनेर हामीले पूर्वोक्त दिनमै भनिसकेका छौँ। अनन्त नाम कालसर्प, कुलिका नाम कालसर्प, वासुकी नाम कालसर्प, शङ्खपाल नाम कालसर्प, पद्म नाम कालसर्प, महापद्म नाम कालसर्प, तक्षक नाम कालसर्प, कर्कोटक नाम कालसर्प, शङ्खचूर्ण नाम कालसर्प, घातक नाम कालसर्प, विषधर नाम कालसर्प र शेषनाग नामक कालसर्प गरेर 12वटा कालसर्पहरूका बारेमा हामीले भनिसकेका छौँ। अब हिजोसम्मका दिनमा हामीले 8वटा कालसर्प योगका बारेमा जानकारी लिइसकेका छौँ भने आज हामी शङ्खचूर्ण नाम गरेको कालसर्प र घातक नाम गरेको कालसर्प गरेर दुईवटा कालसर्पहरूको संक्षिप्त परिचयसहित यस कार्यक्रममा उपस्थित भएका छौँ। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो कार्यक्रमको श्रृङ्खलालाई अन्तिमसम्म नकाटिकन हेरेर साथ दिनुहुनेछ। आउनुहोस् हामी विषयवस्तुतिर प्रवेश गरौँ। अब शङ्खचूर्ण नामक गरेको कालसर्पको विषयमा हामी सर्वप्रथम जान्ने प्रयास गरौँ। अब शङ्खचूर्ण नाम गरेको कालसर्प नवम स्थानबाट तृतीय स्थानसम्म पर्ने वाली ग्रह स्थितिका कारण शङ्खचूर्ण नाम गरेको कालसर्प योग बन्दछ, जसले गर्दा भाग्योदयमा परेशानी अथवा नोकरी अथवा अगाडि बढ्नमा रुकावट गर्दछ। अब शङ्खचूर्ण नाम गरेको कालसर्पको प्रभावले कस्ता खालका आफूलाई समस्याबाट गुजरित गराइदिनेछ भन्दा भाग्योदयमा, जहाँ भाग्य उदय हुने समय आउँछ, भाग्योदयमा परेशानी, भाग्योदय हुने बेलामा अनेक प्रकारका परेशानीहरू आफूले बिहोर्नु पर्दछ। अनि त्यसै गरी नोकरी अथवा अगाडि बढ्नमा रुकावट, यदि कतै काम गरिराखिएको छ, नोकरी गर्दै गरिएको छ भने त्यहाँबाट पनि अगाडि बढ्नमा आफूलाई रुकावट हुने गर्दछ। अनि मित्रद्वारा कपट व्यवहार हुनेछ, व्यवहारमा घाटा हुनेछ, व्यापारमा घाटाहरू हुनेछन्, अनि राजच्युत अनि नोकरीमा पनि अवनतिको डर रहनेछ। अनि दिदीबहिनी या आफ्ना इष्टमित्रको पक्षबाट कपट व्यवहार हुन सक्नेछ। अनि जति प्रयत्न गरे पनि कुनैमा पनि सफलता मिल्न सक्दैन, प्रयास धेरै गर्नुहुनेछ। यो कालसर्प रहनुहुने व्यक्तिहरूले शङ्खचूर्ण नाम गरेको कालसर्प जसको भाग्य कुण्डली, जन्म कुण्डली, लग्न कुण्डलीमा अवस्थित रहेको छ भने हजुरहरूले प्रयास अत्यन्त धेरै गर्नुहुनेछ, जाँगरिलो स्वभावको रहनुहुनेछ। तर पनि जाँगरिलो स्वभावको रहे तापनि यो कालसर्पको प्रभावले गर्दाखेरि हजुरहरूको कामहरू सफल मिल्न भने सक्दैनन्। अब सफल मिल्न सक्दैनन् भन्नाले कुनै पनि सफलै मिल्न सक्दैनन् भन्ने त होइन, तर कुनै कुनै सफल त मिल्दछन्, तर धेरै प्रयत्न गर्नुपर्नेछ अथवा धेरै प्रयत्न गर्दा पनि कसैको पनि कुनै पनि प्रकारका कामहरू सफलै हुन सक्दैनन्। हो, यस्ता प्रकारका लक्षणहरू यदि हजुरहरूको व्यवहारमा आइराखेका छन्, देखा परिराखेका छन् भने हजुरहरूलाई शङ्खचूड नाम गरेको कालसर्पको प्रभाव रहेको हुन सक्छ। हजुरहरूले अवश्य पनि विद्वत वर्ग ज्योतिष गुरुदेवहरूकामा गएर आफ्नो जन्मकुण्डली दर्शाएर यदि हजुरहरूको जन्मकुण्डलीमा यो कालसर्प रहेछ भने अवश्य पनि यसको शान्ति गर्नुहोला। यसको शान्ति गर्न साथ हजुरहरूका यी समस्त कुराहरू हजुरहरूका निवृत्ति भएर जानेछन् र हजुरहरूका आगामी दिनहरू अत्यन्त सुख शैलमय जीवनहरू व्यतीत हुनेछन्। अब यो त भयो शङ्खचूड नाम गरेको कालसर्पको प्रभाव। अब हामी घातक नाम गरेको कालसर्पको पनि प्रभाव बारे श्रवण गरिहालौँ। अब घातक नाम गरेको कालसर्पलाई कतै कतै पातक नाम गरेको कालसर्प पनि भन्ने गर्नुभएको छ। अब घातक नाम गरेको कालसर्पलाई कतै घातक नाम गरेको कालसर्प दशम स्थानबाट चतुर्थ स्थान पर्यन्त ग्रसित रहेका कारण घातक नाम गरेको कालसर्प योगको सृष्टि बन्दछ भनेर उद्घोष गरियो। अब यस योगका कारण व्यापारमा घाटा हुने अनि भागीदारीमा मनमुटाव हुने, हजुरहरू दुईजना बीच व्यापार व्यवसाय आदि गरिरहनु भएको छ भने हजुरहरूका ती भागीदारीका जुन पनि कामहरू हुन्छन् तिनीहरूमा मनमुटाव हुने, यस्ता प्रकारका समस्याहरू यो घातक नाम गरेको कालसर्पले दिनेछ। अब सुख प्राप्तिका लागि ज्यादै सङ्घर्ष गर्नुपर्ने हुन्छ। हजुरहरूले सुख प्राप्त गर्नको लागि चाहिँ अत्यन्तै बहुत धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। जति सङ्घर्ष गर्दा पनि फलै प्राप्त गर्नुहुने, यदि पाइहाल्नुभयो भने अत्यन्त थोरै फल प्राप्त गर्नुहुनेछ। जसले गर्दा व्यावसायिक एवं गृहस्थ जीवन कष्टमय बन्नेछ। अब हजुरहरूको नित्य प्रतिदिन जहिले व्यापारमा घाटै मात्र रहिरहेको भने त अवश्य पनि हजुरहरूको व्यावसायिक गृहस्थ जीवन कष्टमय नै हुनेछ। अब गृहस्थ जीवनमा पनि हजुरहरूका धेरै प्रकारका व्यापारहरूमा हात हाल्नु भएको छ, तर कुनै पनि व्यापारबाट यदि हजुरहरूले लाभ प्राप्त गर्नुभएको छैन यदि भने त अवश्य पनि हजुरहरूलाई परिवारले हेर्ने दृष्टिकोणमा पनि फरक पर्नेछ र आफ्ना गृहस्थ सङ्गिनी जीवन साथीले पनि हजुरहरूलाई अवश्य पनि त्यो यातना दिनुहुनेछ र साथीभाइ इष्टमित्रले पनि हजुरहरूलाई फरक दृष्टिकोणले हेराइ हुनेछ र गृहस्थ जीवन पनि अत्यन्त कष्टमय बन्नेछ। यदि हजुरहरूको व्यवहारमा हो यस्ता प्रकारका यदि नकारात्मक चिजहरू देखा परिराखेका छन्, उद्घोष भइराखेका छन् भने हजुरहरूलाई अवश्य पनि यो घातक नाम गरेको कालसर्पको प्रभाव रहेको हुनसक्छ। हजुरहरूले पनि अवश्य पनि विद्वत वर्ग ज्योतिषी गुरुदेवहरूकोमा गएर आफ्नो जन्मकुण्डली या लग्न कुण्डली देखाउनु होला। यदि देखाउँदाखेरि हो यो घातक नाम गरेको कालसर्प यदि हजुरहरूको कुण्डलीमा रहेछ भने अवश्य पनि यसको विद्वत गुरुदेवहरूद्वारा यसको शान्ति गराउनु होला। यो शान्ति गर्न साथ हजुरहरूका यी समस्त कुराहरू निवृत्ति भएर जानेछन् र हजुरहरूलाई सुख प्राप्ति हुने योग पर्नेछ। हो, यी त भए घातक नाम गरेको कालसर्प र शङ्खचूड नाम गरेका कालसर्पका प्रभावहरू हो। अन्य यदि हजुरहरूले आज यस कार्यक्रमको श्रृङ्खलामा हजुरहरू नयाँ हुनुहुन्छ भने हामीले यसदेखि माथिका अन्य 8वटा कालसर्प योगका बारेमा जानकारी लिएर अगाडिका भिडियोहरूमा राखिसकेका छौँ। यदि हजुरहरू आजै मात्र हेर्दै हुनुहुन्छ भने हजुरहरूले अगाडिका भिडियोहरूमा गएर त्यो कुराहरू श्रवण र मनन गर्न सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमको श्रृङ्खलाबाट घातक र शङ्खचूड नाम गरेको कालसर्प योगको प्रभावले कस्ता प्रकारका नकारात्मक असरहरू प्रभाव गर्नेछन् भन्दै भन्दै यस कार्यक्रमको श्रृङ्खलाबाट म आयुष नरुला हजुरहरूलाई यदि हजुरहरू यस कार्यक्रमको श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर हौसला, साथ र सहयोग दिनुहुनेछ। यदि हजुरहरूलाई अन्य कुन भिडियोमा उद्घोष गरिदिए हुन्थ्यो भन्ने लागेको छ भने कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि दर्शाइदिनु होला भन्दै म आजको यस कार्यक्रमको श्रृङ्खलाबाट कार्यक्रम सञ्चालक आयुष नरुला हजुरहरूको सानिध्यताबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन सुखमय बनोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।